यति बेला चाहिँ म गोर्खामा छु, गोर्खाको बिहानी। यहाँदेखि चाहिँ अब म बन्दीपुर जान लागिरहेको छु। तनहुँको विमल नगरमा गएर क्रान्तिलाई भेटेर क्रान्तिसित चाहिँ म बन्दीपुर जाँदैछु। गोर्खामा यति बेला कुहिरो ड्याम्मै लागेको छ, कुहिरो मण्डल छ। बिहानै दरौदीदेखि सरर उठ्दै आएको कुहिरो चाहिँ अहिले चाहिँ गोर्खा बजार छ्यापै छोपिरहेछ। म अब गोर्खा बजारबाट चाहिँ आबु खैरेनी 12 किलो 13 किलो हुँदै बन्दीपुरसम्म जान्छु। तनहुँको विमल नगर भन्ने ठाउँमा छु म यति बेला। विमल नगरको एउटा विमल नगरबाट पछाडिपट्टि खोलाको छेउमा चाहिँ मर्स्याङ्दीको छेउमा चाहिँ एउटा दामी पार्क बनाएको रहेछ। यो पार्कमा छु, शीतल हावा खोला सुसाइरहेछ अनि एकदम राम्रो वातावरणमा यो पार्क छ यस्तो। अनि यहाँ चाहिँ मलाई मेरो एकदम पुरानो साथी हाम्रो क्रान्तिले चाहिँ निम्तो गरेर आएको, म गोर्खाबाट आएको अहिले।
नमस्ते सबैजनालाई।
अनि यहाँ क्रान्ति यार के छ अनि हालखबर?
सबै ठिकै छ भन्नु पऱ्यो। अब लकडाउन छ यो अहिले होइन, अब चल्न त गाडीहरू अलिअलि चलिरहेको छ। अब हामी त हाइवेको छेउमा छौँ फेरि, त्यही भएर अनि मान्छे कतिको चलेको र नचलेको त्यति पनि थाहा हुन्छ कि। ठिकै छ। अब लकडाउनको धेरै समयपछि गाडी हेर्न पाएँ, मान्छे आउजाउ भए, तर त्रास पनि फेरि त्यत्तिकै छ है फेरि, होइन, तर ठिक छ अहिले।
त्रास पनि छ, ठिक छ। यो चाहिँ पोखरा जाने बाटो हो, पोखरा जाने हाइवे हो।
हो।
यहाँनिर मर्स्याङ्दी यस्तो छ, मर्स्याङ्दी सुसाइरहेछ सर, एकदम गजब वातावरणमा। अब हामी यहाँ चाहिँ यहाँको तनहुँको यो विमल नगरको एकदम पपुलर सिद्ध गुफा पनि घुम्छौँ होला। अनि त्यसो यहीँ माथि छ सिद्ध गुफा, अनि सिद्ध गुफाको तल छौँ हामी। अनि त्यस पछाडि हामी यहाँको विशेष गरी बन्दीपुर भोलि भरे अहिले एकछिनमा चाहिँ क्रान्तिले मलाई बन्दीपुर घुमाउँछ, हामी बन्दीपुर जान्छौँ। ल बन्दीपुर हेर्दै गर्नुहोला। बारपाक सुलीकोट गाउँपालिका जराङ हुँदै त्यहाँबाट चाहिँ गोर्खा बजार हुँदै छेपेटार 12 किलो हुँदै अहिले विमल नगर आइपुगेपछि। विमल नगरबाट उता गयो भने दमौली पुग्छ, दमौलीबाट उता गयो भने डुम्रे दमौली उता के भन्छ पोखरा पुग्छ। ल हेर्दै गर्नुहोस्। अब एकछिनमा हामी माथि जान्छौँ, के अरे कहाँ रे?
बन्दीपुर।
ए अँ बन्दीपुर जान्छौँ हामी एकछिनमा। ल मर्स्याङ्दी खोलाको यो बगरमा छु म यतिखेर तिरमा। अनि पारिपट्टि गोर्खा जाने पुल, नयाँ पुल भन्दो रहेछ त्यो ठाउँलाई चाहिँ। उहाँ तल एउटा पुल छ। अनि त्यस पछाडि यहाँ चाहिँ म किन आइरहेको छु भनेदेखि त्यहाँ दुईजना दाईहरूले बल्छी हानेर माछा मार्दैछ। त्यो बल्छी हानेको ठाउँमा चाहिँ मलाई हेर्न जानु मन लाग्यो। माछा कत्रो फेला पार्दो रहेछ, फेला पारे पनि नपारे पनि कसरी बल्छी हानिरहेछ एकचोटि हेरौँ है त। माछा छ भनेर कसरी थाहा पाउनुहुन्छ?
अब थाहा पाइँदैन तपाईँको माछा हुन्छ भनेर उयो उत्रो नदीमा तल त माछा हुन्छ कि अरे हुन त, तर बल्छीमा पर्ने र नपर्ने पनि थाहा हुँदैन। पऱ्यो भने खाइयो, परेन भने गइयो। अब
कत्रोसम्म पर्छ दाइ?
पऱ्यो भने 1.5 किलो 3 किलोसम्म पर्छ।
ए
होइन त बाबु, त्यति पर्छ 3 किलोसम्मको पऱ्यो।
थानीमाई डाँडामा छु म यति बेला। यहाँबाट चाहिँ यो बन्दीपुरको पुरा भ्यू देखिँदो रहेछ। बन्दीपुर कस्तो छ भन्ने कुरो देख्नलाई चाहिँ यहाँ आउनु पर्दो रहेछ। यहाँ चाहिँ हिँडेर आउनुलाई सिँढी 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 राम्रो ठाउँ बनाएको रहेछ। राम्रो ठाउँ छ। यो चाहिँ तनहुँ जिल्लाको पुरानो सदरमुकाम पनि हो। यहाँदेखि सदरमुकाम बन्दीपुर दमौली सरिसके पछाडि यो चाहिँ एउटा पुरानो पौराणिक सहरको रूपमा विकसित भएको छ। यो एकदम पर्यटकीय स्थल पनि हो। बन्दीपुर भने पछाडि सबै मान्छेले थाहा भइसकेको छ। अब हेर्दै गर्नुहोस्, म पनि यसपालि बन्दीपुर घुम्दैछु। बन्दीपुर बजारमा, बन्दीपुर ओरिजिनल बन्दीपुर बजारमा आइपुगेका छौँ हामी यति बेला। एकदम पुरानो तरिकाको पुरानो सहर बन्दीपुर, एकदम टुरिज्म एरिया, अलि सुनसान छ। यो कोरोना भाइरसको लकडाउन पछाडि लकडाउन खुले पनि यहाँ यो एकदम टुरिज्म एरिया भएर यो एकदम सुनसान छ। बन्दीपुर बजार घुम्दा घुम्दै अब अहिले चाहिँ 5 बजिसकेको छ। अब केही क्षण पछाडि रात पर्ला जस्तो छ। आज क्रान्तिले विमल नगरमा बास बस्नुपर्छ भनिरहेको छ। क्रान्ति के बस्नै पर्ने हो?
होइन, आज बस्ने नि, अब यत्रो वर्षपछि होइन भेट भएको साथी
धेरै वर्ष पछाडि भेट भएको क्रान्ति र म, क्रान्तिको यो चाहिँ एकदम क्रान्तिको आफ्नै ठाउँ हो यो बन्दीपुर भन्ने ठाउँ चाहिँ। विमल नगर अलिकति तल क्रान्तिको घर चाहिँ। बन्दीपुर दामी बन्दीपुर घुमिरहेको छु म।